दिग्दर्शन असमका तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। हामीले एउटा युट्युब च्यानल दिग्दर्शन असम भन्ने चलाइराखेको छ आज 1.5-2 वर्षबाट, र यो युट्युब च्यानल दिग्दर्शन असमको सौजन्यमा हामीले हालैमा एउटा साङ्गीतिक एल्बम सृष्टि गरेका थियौँ। एउटा टिम लिएर हामीले 10-12 जनाको एउटा टिम लिएर हामीले यो एल्बम बनायौँ र सफल पनि भयौँ हामी। उदालगुडी जिल्लाकै बान्दरगुडी, उदालगुडी सहर र भैरवकुण्डमा हामीले त्यो भिडियो एल्बमको हामीले सुटिङ गरेका थियौँ, दृश्य ग्रहण गरेका थियौँ र सफल भएर अहिले युट्युबमा छ, वाट्सएपमा, मेसेन्जरमा चारैपट्टि फिजारिएको छ, सबैले हेरेका छन्। र हामीले दिग्दर्शन टिमले यो कलाकारहरूलाई सम्मान गर्नका लागि गत कति दिन अगाडि यो बान्दरगुडी प्राइमेरी स्कुलमा, विद्यालयमा, प्राथमिक विद्यालयमा हामीले एउटा मिटिङ गरेका थियौँ। त्यो रूपले हामीले ती कलाकारहरूलाई सबैलाई सम्मान गऱ्यौँ। हामीहरूको यस एल्बममा मुख्य भूमिका लिने पवन उपाध्याय र ज्योति कार्की थिए, तर मूल अनुष्ठानमै ज्योति कार्कीको अनुपस्थिति देखियो। विशेष असुविधाले गर्दा, पानी परेको हुनाले वा अन्यान्य शारीरिक असुविधाले गर्दा ऊ जान सकिनन् र हामीले मनमा नै सोचेका थियौँ हामी ज्योति कार्कीको घरमै गएर उनलाई हामी सम्मान गर्छौँ, किरदार उनको जो अभिनय गरिदिन् र उनलाई हामी घरैमा गएर हामी सम्मान गर्छौँ भनेर हामी भावेका थियौँ। र आज हामी दुई चारजनाको एउटा टिम मिलेर हामी यहाँ आयौँ र आज डम्बर कार्कीकी छोरी ज्योति कार्कीलाई हामी हाम्रो दिग्दर्शनका तर्फबाट हामी केही सम्मान गर्न खोजेका छौँ। र धन्य ती बाबुआमा जसले छोराछोरीलाई कलाकार बनाएर सङ्गीत प्रेमी बनाएर राखेका छन् र बाबुआमालाई पनि धन्यवाद दिन, उहाँहरूको कुरा पनि कसरी यो हुन गयो भन्ने दुई कुरा हामी जान्नका लागि पनि हामी यहाँ आएका छौँ। र पहिले अब टिको टालो र तीर्थादेवीलाई अलिकति टिको टालो गरिदिन, ज्योतिलाई, ज्योतिका पितालाई, ज्योतिका आमालाई यसो पहिले हुन्छ बाबु त श्रेष्ठ, बाबुलाई फोटो उठाइदिएँ ल लगाइदिनु। हाम्रो नेपाली संस्कृति चाहिँ टिको हो, टिको लगाएपछि कि सम्मान गरेको बुझाउँछ नि त, अरू केही पनि दिन गर्न सक्थ्यौँ हामी। उताबाट गर्नु न, देखिनु भयो चेहरा देखिनु भयो पछिल्लोतिरबाट गरिदिएँ। र ज्योति कार्की हाम्रो कति बाटो हेरिबसेँ भन्ने एल्बम हामीहरूको कति बाटो हेरिबसेँ, हामी तपाईँलाई अहिले गीत सुनाउँछौँ। र ज्योतिले त्यसको एउटा अभिनय गरेकी थिइन्। र यस एल्बमका जुन डिरेक्टर हुन्, निर्देशक हुन् विशाल भट्टराई हाम्रो बिचमा हुनुहुन्छ। र विशाल भट्टराईले खदा लगाएर ज्योतिलाई सम्मान गर्छौँ। खदा लगाएर विशाल भट्टराईले खदाले सम्मान र ज्योतिलाई खदाले सम्मान गर्न खोजेको हामीले। र हात थपडिदिउँ, सबैले हात थपडिदिउँ। र यस एल्बमको नायक पवन उपाध्यायले एउटा पुस्तकको ठेली सम्मानसहित उसलाई दिन हामीले खोजेको र यो सम्मानसहित एउटा सानो दक्षिणा नि त, दसैँ पनि आउँदैछ होइन, र छोरी पनि हो, अरू अभिनेत्री हो, उसलाई उसको हौसला बढोस् भन्ने कुराले गर्दाखेरि यो एल्बममा काम गरेर कस्तो लाग्यो र बसेर त्यही धरा
मलाई यो काम गरेर धेरै
अलिक छेउमा बोलाउनु गरेर बोल्दा हुन्छ, छेउमा फेरि
अलिक साह्रो भयो।
मलाई यो काम गरेर धेरै नै राम्रो लाग्यो। कहिले पनि मैले एल्बमहरू यस्तोमा गर्छु भनेर मैले सोचेकी थिइनँ। ठुलो बुवा आउनुभयो,
अलिक साह्रो बोल्नु न हौ,
कहिले बोलेकी छुइनँ।
अलिक साह्रो बोल्नु
ठुलो बुवा आउनुभयो, सोध्नुभयो, मलाई पनि थाहा थिएन। पहिला पहिला बहुत डर लागिरहेको थियो, तर यो एल्बम बनाउन मलाई धेरै नै बहुतै ज्यादा राम्रो लाग्यो। फेरि पनि यस्तो काहीँ भेट्यो भने म गर्नेछु
भन्ने आशा छ।
भन्ने आशा।
धन्यवाद ज्योति। अब ज्योतिका पिता, यस्तै छोरी आज के कुछ सम्मान एउटा भयो नि त होइन, यस्ता पो हुनुपर्नेछ छोरी, छोरा त यस्ता पो हुनुपर्नेछ भन्ने सबैको यस्ता चाहिँ छोरा हाम्रा भएदेखि राम्रो हुन्थ्यो भनेर। र ज्योतिका पितालाई म सोध्दैछु, तपाईँ भन्नु त तपाईँलाई कस्तो लाग्यो?
हेलो, आज यहाँ बसेका हामीहरूका मामा माइजू र साथै हाम्रा साडीहरू र हाम्रो काकी आमाहरू साथै हाम्रो दिदीहरू र आमै बुबाहरू सम्पूर्ण महानुभावहरूको अगाडि म दुई कुरो राख्न चाहँदैछु। मैले आज छोरीको बाटाबाट अलिकति दुई कुरा जान्न पाएँ कि एल्बम हेर्दै जाँदाखेरि अहिले धेरै नै खुसीको लाग्यो, गाना पनि राम्रो लाग्यो र म्युजिकहरू पनि राम्रै लाग्यो र जसले यो राम्रो एल्बम निकालेको छ उहाँहरूले छोरीको बाटाबाट धेरै धेरै म मुरी मुरी धन्यवाद दिँदै हजुरहरूको सन्मुखमा यति नै मैले भन्न पाएँ।
धन्यवाद डम्बर कार्की। ज्योतिकी आमाले छोरीको सबैको एउटा सांस्कृतिक साङ्गीतिक एउटा माहौल छ, अलिकति भनिदिनु पर्यो, कस्तो लाग्यो आफूलाई, कस्तो लाग्यो? कस्तो लाग्यो?
मलाई त धेरै धेरै नै
छेउमा लिनुपर्छ, मुखमा छेउमा। कस्तो लाग्यो त छोरीको एल्बम हेरियो कि हो?
साह्रै राम्रो लाग्यो। यस्तो हेऱ्यो। हजुर।
कता कता सुटिङ भएको छ केही देखियो त्यसमा?
त्यो भैरवकुण्डा।
भैरवकुण्ड हो।
हजुर। अनि
छोरीले कहिलेबाट नाच सिकेकी थिइन्, कहिलेबाट यस्तो साङ्गीतिक लाइनमा थिइन् थाहा छ?
त्यो अब यस्तै नाटक हुन्थ्यो गर्थेँ, नभएदेखि त्यति गरेको पनि जानेको थिइनँ।
भिडियोमा काम
भिडियोमा यसो अलिक गर्थेँ,
र दुई एउटा त्यस्तो भिडियोमा यदि अफर आएछ भने आफ्ना मान्छेले गरेछन् भने त्यहाँ बोलाउँदा पठाइदिने हो छोरीलाई।
पठाइदिने थिएँ।
बहुत राम्रो र बहुत राम्रो। अब हामी हाम्रा गाउँपट्टिबाट र म तपाईँलाई नै पहिले सोध्छु, तपाईँ छेउमा लिनु, छेउमा लिनु,
सम्माननीय हाम्रा दूरदर्शन आसाम दिग्दर्शन आसाम च्यानलबाट युट्युबबाट यहाँ आउनुभएका तिम्सिना उपाध्यायज्यू, साथै उहाँका छोरा भाइ पवन उपाध्याय र उहाँकी धर्मपत्नी र विशाल भट्टराईज्यू, स्थानीय हाम्रा अभिनेत्री हाम्रा भान्जा डम्बर कार्कीकी छोरी ज्योति कार्की लगायत आमा यहाँ हाम्रा छेउमै आएर बस्नुभएको छ।
दिग्दर्शन असम।
उहाँ पनि अब बा उपाध्यायज्यू गुरुजी र साथै हाम्रा सम्माननीय दाजु नेत्रबहादुर बोहराज्यू, उपस्थित गाउँका छरछिमेकी दाजुभाइ दिदीबहिनी, तपाईँहरूलाई मेरो तर्फबाट हार्दिक शुभकामना टक्र्याउँदै विगत गएको यो दूरदर्शन दिक च्यानलबाट भैरवकुण्डमा जुन एउटा युट्युबबाट उठाएको थियो त्यो हामीले यहाँ देख्न पाउँदा अति हामीहरूलाई हर्षित छौँ, राम्रो लागिरहेको छ। र यस्ता व्यक्तिहरू कलाकारहरू हाम्रो बिचमा अघि पछि त्यसरी नै आएर हाम्रा पिछलमा भेगबाट कुनै महानुभावले त्यस्तो इच्छुकृत भएर हाम्रा साना छोरी नातिनीहरूलाई यस्तो खालको इच्छा प्रकट गरेर सिकाउनु भएकामा धेरै धेरै धन्यवाद हामीहरूको गाउँबाट म उहाँहरूलाई टक्र्याउँछु। किनभने अन्जानमा कुनै त्यस्तो खालको लेखापढी पनि बेसी छैन, यो पिस परेको गाउँ अञ्चल हो, यहाँ विभिन्न यातायातको कम्युनिकेसन गरेको जग्गा छ। यस जग्गामा पनि उहाँहरू सहानुभूति देखाएर टाढाबाट आएर हाम्रो यो युट्युब च्यानलबाट विभिन्न प्रकारले आउँदो दिनहरूमा हाम्रो यो जुन गोर्खाको जुन युनिट हो, हाम्रो नेपाली संस्कृतिको जुन एउटा नीति नियम हो, त्यो नीति नियमलाई कलाकारहरू मान्यता दिएर प्रदान गरेर आउँदो दिनहरूमा अझै योभन्दा राम्रो रमाइलो देख्न पाउँछौँ भन्ने आशा र हर्ष राख्दै उहाँहरूलाई धेरै धेरै धन्यवाद गर्दै म दुई कुरो यहीँ राख्दछु। धन्यवाद।
धन्यवाद तपाईँलाई। अब हाम्रो बिचमा एकजना पुरोहित हुनुहुन्छ र यो अनुष्ठान देखेर तपाईँलाई कस्तो लाग्यो? यी जुन चेली हुन् ज्योति कार्की, उनले हामीहरूको एउटा एल्बममा काम गरेकी थिइन्, अस्ति भर्खरै त्यो एल्बम उन्मोचन भयो, कति बाटो हेरिबसेँ भन्ने। अहिले एकछिनमा हामी तपाईँलाई गान पनि सुनाउँछौँ, अरू भिडियो पनि देखाउँछौँ। हजुरलाई कस्तो लाग्यो आजको अनुष्ठान भनिदिनु पऱ्यो, छेउमै लिनु पऱ्यो।
त्यही अवसरमा म आएको थिएँ, बढिया भयो, राम्रो गर्नुभयो। त्यतिखेर लाग्यो त्यहाँ खुब मान्यता गरेर सबैले हेर्न पाइयो, बडो बढिया राम्रो लाग्यो मलाई पनि। म पनि परबाट आउने मान्छे हो। हरि ओम मङ्गलं भगवान् विष्णु मङ्गलाय गणेश मङ्गलाय पुण्डरीकाक्ष मङ्गलाय तनो हरि नमस्तुभ्यं महालक्ष्मी नमस्तुभ्यं सुरेश्वरी नमस्तुभ्यं हरिप्रिय नमस्तुभ्यं दयानिधे।
धन्यवाद तपाईँलाई। र हामी यो अनुष्ठान जुन छोटो अनुष्ठान हो हामी यहीँ टुङ्ग्याउँछौँ। र ज्योति कार्की बहिनीका पिता माता, यस भेगका सबै आत्मीय सज्जनहरू, माताहरू, दिदीबहिनीहरू र इष्टकुटुम्ब पण्डित प्रवरहरू सबैलाई विशेष रूपले धन्यवाद ज्ञापन गर्दै आज हामी हामीहरूको छोटो सम्मान गर्ने अनुष्ठान यतिमै टुङ्ग्याउँछौँ। नमस्कार।
रहेछ बसेर रुँदामा, हो हो बसेर रुँदामा। चल्छ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताऊ हाँसेर। बिहानी हुन्छ उदाउँछ घाम, साँझमा डुब्छ रे। बिहानी हुन्छ उदाउँछ घाम, साँझमा डुब्छ रे। हिजोको बालक आजको यौवन भोलि त लुक्छ रे। हो हो भोलि त लुक्छ रे। चल्छ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताऊ हाँसेर। हा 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 हा। धन्यवाद।
गर्छौँ। ठुली भएर तिमी राम्रो राम्रो गीत गाउन सकौ, बलिउड हलिउडमा तिम्रो स्थान होस्, तिम्रो सम्मान होस्, त्यो हामी आशा राख्दछौँ। र साँच्चै नै बटाबारीको सम्मान चाहिँ यिनीहरूले नै राख्छन्, छोरी चेलीहरू दाजुभाइहरू भन्ने आशा छ। धन्यवाद।